ओम श्री परमात्मने नमः। नारायणम। स्वागत छ सम्पूर्णलाई महाचार्य टीकाराम पौडेलको तर्फबाट। सदा झैँ आज पनि म पुनः उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा। मैले यस च्यानल मार्फत चाडपर्वहरूको बारेमा, धर्म संस्कार र संस्कृतिहरूको बारेमा भिडियोहरू बनाउने गर्छु। हजुरहरूलाई थाहै छ र हजुरहरूले हेर्नुहुन्छ, माया गरेर सेयर एवं लाइक पनि गरिदिनुहुन्छ। त्यसैले मलाई अझ प्रेरणा मिल्छ कि यसमा चाहिँ धेरैभन्दा धेरै भिडियोहरू बनाउनको लागि। त्यही प्रेरणा मिलेर नै आजको दिनमा म एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। यो भिडियो रहेको छ श्रावण शुक्ल पूर्णिमा, जसलाई हामीले जनैपूर्णिमा पनि भन्छौँ, डोरो बान्ने पूर्णिमा पनि भन्छौँ र हाम्रो मधेस क्षेत्रमा यसलाई रक्षाबन्धन भनेर पनि हामीले चिन्दछौँ। हेर्नुहोस्, अब यो जनै पूर्णिमाको दिन अथवा डोरो बान्ने पूर्णिमाको दिन अथवा रक्षाबन्धनको दिन के कर्म गरिन्छ र यी कर्महरू किन गरिन्छ र यो कर्म कसरी गर्ने भन्ने बारेमा विशेष जानकारी म यसमा चाहिँ प्रस्तुत गर्नेछु। हजुरहरूले भिडियो अन्तिमसम्म भिडियो हेर्नुहोला र सेयर एवं लाइक अवश्य गर्नुहोला। आउनुहोस् जानौँ यस वर्षको जनैपूर्णिमा कहिले परेको छ त। यस वर्षको श्रावण शुक्ल पूर्णिमा 2081 साल भदौ महिनाको 3 गते परेको छ, सोमबारको दिन परेको छ। हेर्नुहोस्, यो साल एउटा अद्भुत योग परेको थियो। श्रावणको सुरुवात पनि सोमबारबाट भएको थियो। तिथिको हिसाबले श्रावण महिनाको प्रारम्भ पनि सोमबारबाट भएको थियो र श्रावण महिनाको अन्तिम दिन श्रावण शुक्ल पूर्णिमा पनि सोमबारकै दिन परेको छ। यो अत्यन्त राम्रो योग हामीले मान्न सकिन्छ, किनकि श्रावण महिना यसैमा भगवान शिवको र सोमबार अझ शिवको महिना परेको छ। यस्तो यो जनै पूर्णिमामा हामीले के गर्नुपर्छ त भन्दा हाम्रा पूर्वजहरूले मान्दै आएको जो संस्कार र संस्कृति छ त्यसलाई पनि हामीले मान्नुपर्छ। हेर्नुहोस्, त्यसलाई हामीले के गर्नुपर्छ त भन्दा कहिले पनि मेटाउनु हुँदैन। धर्म संस्कार र संस्कृति हरायो भने हाम्रो पहिचान नै हराउँछ। हेर्नुहोस्, हाम्रो पहिचान हरायो भने हामी के हुन्छौँ त भन्दा हामी मानव होइन, पशु समान हुन्छौँ। हेर्नुहोस्, जसको केही पनि हुँदैन, पहिचान पनि हुँदैन, अगाडि पछाडि धर्म संस्कार र संस्कृति हुँदैन, त्यो हो पशु। जसको धर्म संस्कार संस्कृति र अगाडि पछाडिको पहिचान हुन्छ त्यो नै के हो त भन्दा मानव हो। वैदिक सनातन धर्मावलम्बी हामी मानवहरू हौँ। हेर्नुहोस्, त्यसकारण हामीले जनै पूर्णिमाको यो पर्वलाई जुन तरिकाले हाम्रा पितृहरूले कुल हाम्रा चाहिँ मनाउँदै आउनुभएको छ त्यो हिसाबले हामीले मनाउनुपर्छ। हेर्नुहोस्, अनि यो दिन चाहिँ के गरिन्छ त भन्दा विशेष गरी चाहिँ यो पर्व चाहिँ जनैधारीहरूको लागि, जसले चाहिँ जनै धारण गर्नुहुन्छ उहाँको लागि पनि हो र जसले जनै धारण गर्नुहुन्न उहाँको लागि पनि हो। जसले जनै धारण गर्नुहुन्छ उहाँले जनैको विशेष पूजा गरेर चाहिँ जनैलाई संस्कार गरेर, यज्ञोपवीत संस्कार भन्छ त्यो जनैलाई चाहिँ संस्कार गरेर त्यसको पूजा अर्चना गरेर जनै लगाइन्छ भने जसले जनै लगाउनुहुन्न उहाँहरूले के गर्नुहुन्छ त भन्दा डोरो बान्नुहुन्छ। हेर्नुहोस्, ब्राह्मणका हातबाट आफूभन्दा ठुला मान्ने जन मान्ने ब्राह्मणहरूका गुरुका हातबाट चाहिँ डोरो बान्ने गर्नुहुन्छ। हेर्नुहोस्, यो डोरो बान्ने पनि के हो त भन्दा हाम्रो परम्परा हो। हेर्नुहोस्, भने विशेष गरी चाहिँ खास यो पर्व चाहिँ कसरी मनाउने त भन्दा यसमा दुईटा कर्महरू गर्ने भन्छ। हेर्नुहोस्, एउटा श्रावणी स्नान गर्ने भन्छ ब्राह्मणले। हेर्नुहोस्, जसले पनि जनै धारण गर्नुहुन्छ उहाँहरूले यो दिन के गर्ने त भन्दा श्रावणी पर्व स्नान गर्ने। जसरी महिलाहरूले ऋषि पञ्चमीको दिनमा गएर चाहिँ नदीमा गएर चाहिँ स्नान गर्नुहुन्छ जुन विधिले, त्यही विधिले चाहिँ यहाँ दशविध स्नान ब्राह्मणले पहिला गर्ने भन्छ। हेर्नुहोस्, दशविध स्नान भनेका के हो त भन्दा 10 प्रकारका वस्तुहरूबाट गरिने स्नानलाई दशविध स्नान भनिन्छ, शास्त्रमा बताएको छ। ती 10 प्रकारका वस्तुहरूबाट चाहिँ स्नान गर्नुपर्छ। हेर्नुहोस्, कुशको जलले स्नान गर्ने, तिल लगाएर स्नान गर्ने, यसै प्रकार जौ लगाएर, माटो लगाएर शरीरमा, गोमय भनेको गाईको गोबर लगाएर, यसै प्रकारले भस्म लगाएर, अपामार्ग पिसेर त्यो लगाएर, अनि सुमनसा भनेको फुल लगाएर, अनि दुबो लगाएर, अनि अन्तिममा जलले यस्ता प्रकारले 10 चिजहरूबाट स्नान गर्नुपर्छ। र स्नान गरिसकेपछि के गर्नुपर्छ त भन्दा पूजा घरमा अथवा मन्दिरमा आएर त्यहाँ चाहिँ अब जनै पूजन गर्नको लागि सबैभन्दा पहिले चाहिँ गरिने चाहिँ कर्महरू गर्नुपर्छ। हेर्नुहोस्, अब यो जनै पहिला त जनै निर्माण कसरी गरिन्छ भन्ने कुरा आउँछ। हेर्नुहोस्, जनै निर्माण काँचो धागोबाट गर्ने भन्छ। कपासलाई चाहिँ पहिला धागो बनाउने, अनि त्यो धागोलाई चाहिँ 3 सरा बनाउने, अनि त्यो 3 सरालाई चाहिँ फेरि 3 सरा बनाएर 9 सराको एउटा धागो हुन्छ जनैको लागि। हेर्नुहोस्, अनि त्यो एउटा धागो पनि 3 सरा गराएर चाहिँ त्यहाँ शिखा पारिन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा त्यो एउटा जनै हुन्छ। हेर्नुहोस्, 3 सराको एउटा जनै हुन्छ। त्यसमा त्यो 3 सराको एउटा जनैमा कतिवटा धागाका सराहरू हुन्छन् त भन्दा 27वटा सराहरू त्यसमा हुन्छन्। हेर्नुहोस्, एउटा जनैमा ग्रन्थि पनि विधिपूर्वक चाहिँ बनाइन्छ। अनि यसै प्रकार चाहिँ त्यो 3 सरा भएका चाहिँ दुईटा जनै हामीले विशेष गरी चाहिँ धारण गर्ने गरिन्छ। धेरैले कसैले चाहिँ 3वटा जनै र कसैले 4वटा जनै पनि धारण गर्ने गर्नुहुन्छ। हेर्नुहोस्, अनि त्यो जनैमा के हुन्छ त भन्दा हरेक सरामा चाहिँ तन्तु देवताहरू हुन्छन्। हरेक एक सरामा चाहिँ एउटा देवताको वास हुन्छ, ती देवताहरूको त्यहाँ पूजा हुन्छ। अनि ग्रन्थीमा चाहिँ ग्रन्थी देवताको पूजा हुन्छ, ब्रह्मा विष्णु र महेशको यस प्रकारले पूजा हुन्छ। अनि त्यो जनै चाहिँ लाउन योग्य हुन्छ। हेर्नुहोस्, यज्ञ वै विष्णु भन्छ, यज्ञ भनेको विष्णु हो। त्यो यज्ञ गर्ने अधिकार जनै धारण गरेपछि मात्र प्राप्त हुन्छ। त्यसकारण यज्ञद्वारा चाहिँ संस्कार गरिएको जनै चाहिँ के गर्नुपर्छ त भन्दा विधिपूर्वक धारण गर्नुपर्छ। त्यो धारण गरिसकेपछि मात्र यज्ञ गर्ने, पूजा गर्ने अधिकार चाहिँ के हुन्छ त भन्दा ब्राह्मण, क्षत्रिय, वैश्यलाई चाहिँ प्राप्त हुन्छ। हेर्नुहोस्, त्यसकारण यज्ञबाट चाहिँ संस्कारित गरिएको जनै के गर्नुपर्छ त भन्दा लाउनुपर्छ। हेर्नुहोस्, अनि यो जनै चाहिँ कहिले कहिले फेर्नुपर्छ त भन्ने कुरा आउँछ। हेर्नुहोस्, अब जनै विशेष गरी चाहिँ सूतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेद जीर्ण यज्ञोपवीतानि शिरोमार्गेण सन्त्यजेद भन्छ। हेर्नुहोस्, विशेष गरी जनै सूतके मृतके चैव, कोही जन्मियो र हामीलाई सूतक पर्यो, यसै प्रकार कोही हाम्रो परिवारमा मरेर हामीलाई चाहिँ पातक पर्यो भने त्यसबाट चाहिँ उम्किने दिन चाहिँ के गर्नुपर्छ त भन्दा हामीले जनै फेर्नुपर्छ। अनि एउटा जनै हामीले धारण गरेको 4 महिना भयो भने पनि त्यो जनैलाई फेर्नुपर्छ। अनि हाम्रो घरमा चाहिँ कुनै कसैको पिताको माताको श्राद्ध आदि कर्म आयो भने पनि एक साकेको दिन हामीले के गर्नुपर्छ त भन्दा नयाँ यज्ञोपवीत धारण गर्नुपर्छ। र हामीले कुनै पूजा गर्दैछौँ भने त्यतिखेर पनि यज्ञोपवीत नयाँ धारण गर्नुपर्छ। र श्रावण शुक्ल पूर्णिमाको दिन पनि के गर्नुपर्छ त भन्दा नयाँ यज्ञोपवीत भनेको जनैलाई हामीले धारण गर्नुपर्छ। अनि नयाँ धारण गरिसकेपछि के गर्नुपर्छ त भन्दा पुरानो जनैलाई के गर्ने त भन्दा जीर्ण यज्ञोपवीतानि शिरोमार्गेण सन्त्यजेत भन्छ। शिरतिरबाट माथिबाट निकाल्नुपर्छ। हेर्नुहोस्, कतिपयले चाहिँ तल खुट्टातिरबाट निकाल्ने भनेर भन्नुहुन्छ, तर चाहिँ त्यो होइन। विशेष गरी धर्मशास्त्रहरूमा चाहिँ के भन्छ त भन्दा जीर्ण यज्ञोपवीतानि शिरोमार्गेण सन्त्यजेत, त्यो पहिला लगाइसकेको चाहिँ जुन त्याग्ने हो त्यो जनै, त्यो जनैलाई शिरतिरबाट चाहिँ हामीले निकाल्नुपर्छ। हेर्नुहोस्, र जनै किन लगाउने त भन्दा हामीले जनै नलगाइकन गरिएका हाम्रा कर्महरू चाहिँ के हुन्छ त भन्दा अशुद्ध हुन्छन्, अपवित्र हुन्छन् र कतिपय अवस्थामा हामीलाई पाप पनि लाग्छ र कतिपय अवस्थामा हामीले गरेको कर्मको फल पनि मिल्दैन। हेर्नुहोस्, बिना यज्ञोपवीतेन तोयम यः पिबते द्विजः उपवासेन चैकेन पञ्चगव्येन शुद्ध्यति भन्छ। बिना यज्ञोपवीत धारण गरेर, यज्ञोपवीत धारण नगरिकन, बिना यज्ञोपवीत भनेको यज्ञोपवीत भनेको जनै धारण नगरिकन कुनै ब्राह्मणले यदि जल पिउँछ भने त्यो के हुन्छ त भन्दा अशुद्ध हुन्छ। हेर्नुहोस्, त्यो शुद्धिको लागि कि त उपवास गर्नुपर्छ कि त पञ्चगव्य उसले पिउनुपर्छ भन्छ। हेर्नुहोस्, यस्तो चाहिँ महत्त्व यज्ञोपवीतको रहेको छ। हेर्नुहोस्, यज्ञोपवीतको धेरै महत्त्व रहेको छ। कात्यायन सूत्रमा केसम्म भनेको छ त भन्दा सदो पवीतिना भाव्यम सदा बद्धशिखेन च, ब्राह्मणले सदा यज्ञोपवीत धारण गर्नुपर्छ र ब्राह्मणले सदा आफ्नो शिखा के गर्नुपर्छ त भन्दा बाँध्नुपर्छ। हेर्नुहोस्, विशिखो विपवीतस्य यत् करोति न तत्कृतम। अब शिखा पनि ग्रन्थि पनि टुप्पीमा शिखा पनि छैन, यज्ञोपवीत पनि छैन भने त्यसले गरेका सम्पूर्ण कर्महरू गरेको र नगरेको एकै हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसकारण यज्ञोपवीतको चाहिँ धेरै महत्त्व शास्त्रमा रहेको छ। त्यसकारण हामीले यज्ञोपवीत धारण गर्नुपर्छ। अनि यो यज्ञोपवीत कस्तो धारण गर्ने त, यसको यज्ञोपवीतलाई अभिमन्त्रित गर्ने विधि के हो त भन्दाखेरि चाहिँ त्यो श्रावण शुक्ल पूर्णिमाको दिन प्रातःकाल स्नान गरिसकेपछि मन्दिरमा अथवा घरमै पनि के गर्नुपर्छ त भन्दा दीप कलश गणेश चार वेदको स्थापना गर्ने।
अनि दीप कल अनि त्यहाँबाट चाहिँ बिचमा चाहिँ के गर्ने त भन्दा ऋषिको पनि स्थापना गर्ने, सप्त ऋषिहरूको स्थापना गर्ने विशेष। अनि सप्त ऋषिहरूको स्थापना गरिसकेपछि के गर्ने त भन्दा त्यहाँ चाहिँ भगवान शिवजीको पनि स्थापना गर्ने। हेर्नुहोस्, शिवजीको रुद्री पनि के हुन्छ त भन्दा आवश्यक हुन्छ। अनि सङ्कल्पपूर्वक दीप कलश गणेशको पूजा गर्ने। अनि यसपछि चाहिँ के गर्ने त भन्दा ऋषिहरूको पूजा गर्ने, सप्त ऋषिहरू। हेर्नुहोस्, सप्त ऋषिहरू को हुन् त भन्दा हाम्रा पूर्वजहरू हुन्। हेर्नुहोस्, जसबाट हाम्रो यो संसारको सृष्टिको विस्तार भयो ती हाम्रा पूर्वजहरू जसका हामी सन्तान हौँ भनेर बुझ्न पनि सकिन्छ। हेर्नुहोस्, उनै सप्त ऋषिका सन्तान हामी हौँ। ती सप्त ऋषिहरूको पूजा विशेष गर्नुपर्छ अरुन्धतीका साथमा, माता अरुन्धतीका साथमा। कश्यपोत्रीर भरद्वाजो विश्वामित्रो थ गौतम जमदग्निर्वशिष्ठश्च सप्तैते ऋषिय स्मृता भन्छ। हेर्नुहोस्, यिनी सात प्रकारका ऋषिहरू कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी ऋषिहरूको पूजा गर्नुपर्छ विशेष। कसका साथमा त भन्दा माता अरुन्धतीका साथमा। हेर्नुहोस्, अनि त्यसपछि के गर्नुपर्छ त भन्दा ऋषिहरूको तर्पण गर्नुपर्छ विशेष। ऋषि तर्पण विधि रहेको छ पुस्तकमा। अनि त्यसपछि वंश उच्चारण, ऋषिहरूको त वंश उच्चारण, वंश व्याख्यान गर्नुपर्छ। अनि के हुन्छ त भन्दा ऋषि श्राद्ध गर्नुपर्छ। हेर्नुहोस्, ऋषि श्राद्ध गर्ने। अनि त्यसपछि के गर्ने त भन्दा भगवान शिवजीको पूजा गर्ने। अनि यो हाम्रो के गरिन्छ त भन्दा रक्षाबन्धनको पनि त्यहाँ पूजा हुन्छ विशेष। त्यो रक्षाबन्धन जुन डोरोलाई हामीले बाँध्छौँ त्यो रक्षाबन्धनको पनि विशेष मन्त्रहरूद्वारा चाहिँ रक्षाबन्धनको के हुन्छ त भन्दा पूजा गरिन्छ। अनि रक्षाबन्धनको पूजा, ऋषिहरूको पूजा भइसकेपछि त्यो जनैको विशेष पूजा गर्ने बेलामा चाहिँ के गरिन्छ त भन्दा तन्तु देवता, अघि मैले भनेको थिएँ नि, ती जनैमा एउटो धागो, जनैको एउटो धागोमा के हुन्छ त भन्दा 9वटा सराहरू हुन्छन्, तिनमा 9वटा देवताहरूको चाहिँ पूजा गरिन्छ। हेर्नुहोस्, जसलाई तन्तु देवता भनिन्छ। यसमा कुन कुन देवता छन् त भन्दा प्रथममा ओमकार देवता हेर्नुहोस्, अनि अग्नि देवता, यसै प्रकारले चाहिँ सर्पहरू, यसै प्रकारले सोम, यसै प्रकारले चाहिँ पञ्चममा पितृहरूको, अनि प्रजापतिको, यसै प्रकारले अनिलको, अनि यसै प्रकारले यमको, र यसै प्रकारले चाहिँ के गरिन्छ भन्दा विश्व देवहरूको चाहिँ पूजा चाहिँ के गरिन्छ भन्दा तन्तुमा गरिन्छ। भने ग्रन्थीमा चाहिँ ब्रह्माजीको पूजा गरिन्छ, यसै प्रकारले ग्रन्थीमा भगवान विष्णुको पूजा गरिन्छ, यसै प्रकारले ग्रन्थीमा भगवान शिवको पूजा गरिन्छ। यस्ता प्रकारले चाहिँ ग्रन्थी र तन्तु देवहरूको विशेष पूजा त्यो यज्ञ सूत्रमा गरिन्छ। अनि ऋषि तर्पण भनिहालेँ मैले अघि नै पनि, वंश भ्रमण, वंशहरूको उच्चारण गर्ने त्यहाँ चाहिँ त्यो विधि पुस्तकमा रहेको छ। यसै प्रकारले सो प्रवरहरूको चाहिँ विसर्जन गर्ने। अनि कृताकृत ऋषि श्राद्धम भन्छ, ऋषि श्राद्ध गर्ने। यति गरिसकेपछि भगवान शिवजीको पनि अभिषेक गर्ने। अनि यस प्रकारले त्यो अभिषेक अभिमन्त्रित भएको चाहिँ के गर्ने त भन्दा त्यो यज्ञोपवीतलाई सबैभन्दा पहिला चाहिँ के गर्ने त भन्दा यज्ञोपवीत र त्यो डोरोलाई आफ्ना पितृहरूलाई अर्पण गर्ने। हेर्नुहोस्, आफ्ना पितृहरूको गोत्रहरू लिएर चाहिँ के गर्ने त भन्दा अद्य अमुक गोत्रेभ्य पितृ पितामह प्रपितामहेभ्य भनेर चाहिँ के गर्ने त भन्दा जनै दिने। यसै प्रकारले मातामहहरूको लागि चाहिँ जनै चढाउने। यसै प्रकारले कव्यबाट नलादि पितृहरूको लागि पनि जनै अर्पण गर्ने, त्यो रक्षासूत्र पनि अर्पण गर्ने। अनि अन्तिममा भगवान्लाई अर्पण गर्ने। अनि त्यो अर्पण गरिसकेपछि के गर्ने त भन्दा नयाँ यज्ञोपवीत हातमा लिएर चाहिँ धारण गर्नुपर्छ। हेर्नुहोस्, अनि त्यो यज्ञोपवीत धारण गर्दा पनि विशेष ओम यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष समग्र्यं प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेजः भनेर यो मन्त्र उच्चारणका साथमा चाहिँ के गर्नुपर्छ त भन्दा त्यो यज्ञोपवीतलाई धारण गर्नुपर्छ। र त्यो पुरानो यज्ञोपवीतलाई, त्यो जनैलाई निकाल्दा पनि के गर्नु, त्यसलाई चाहिँ विसर्जन गर्ने बेला पनि के गर्नुपर्छ त भन्दा एउटा मन्त्र पढ्नुपर्छ। हेर्नुहोस्, ओम एतावत् दिनपर्यन्तं ब्रह्म त्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथासुखम भनेर हातमा लिएर यस प्रकारले मन्त्र पढेर त्यसलाई पनि के गर्नुपर्छ त भन्दा स्वच्छ स्थानमा, शुद्ध स्थानमा के गर्नुपर्छ, शिरमार्गबाट निकालेर विसर्जन गर्नुपर्छ। अनि यसै प्रकारले चाहिँ त्यो डोरो बाँध्नुपर्छ। हे नबद्धोपले राजा दानवेन्द्र महाबल तेन त्वाम प्रतिबदनामी रक्षेमा चलमाचल भन्ने यो मन्त्रका साथमा डोरो बाँध्नुपर्छ। यस्ता प्रकारका त्यो कर्म चाहिँ के गर्नुपर्छ त भन्दा यो जनै पूर्णिमाको दिन चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, अनि जनै पूर्णिमाको दिन विशेष हाम्रो चाहिँ क्वाटी खाने परम्परा पनि छ, त्यो पनि गरिन्छ। र जनै पूर्णिमाको दिन विशेष गरी चाहिँ शुद्ध र सात्विक भोजन गर्नुपर्छ। हेर्नुहोस्, अहिले चाहिँ विकृतिहरू आइरहेको छ। जनै पूर्णिमाका दिन पनि अखाद्य वस्तुहरू खाने इत्यादि जो कर्म, यो ठुलो पाप हो। यसबाट चाहिँ नरकमा जानुपर्छ। हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई हामीले भुल्नु हुँदैन। कुन कर्म चाहिँ कतिखेर कसरी गर्ने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले यो बुझिएन भने हाम्रा छोरा नातिहरूलाई पनि हामीले बुझाउन सकिन्न। अनि यसबाट के हुन्छ त भन्दा हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृति लोप भएर जान्छ। हेर्नुहोस्, जो विदेशमा हुनुहुन्छ, अब चाहिँ जो विदेशमा हुनुहुन्छ, जसले चाहिँ यज्ञ त्यहाँ चाहिँ के गर्न सकिन्न त भन्दा त्यो जनैलाई अभिमन्त्रित गर्न सकिन्न, अब त्यो विधि त्यहाँ हुन सक्दैन। उहाँहरूले पनि के गर्ने त भन्दा केही गर्न सकिन्न भने तपाईँसँग पुरानै जनै नलागेको तर पुरानो अघिल्लो वर्ष मन्त्र अभिमन्त्रित गरेको अथवा दोकानमा यत्तिकै किनेर ल्याएको मन्त्र जनैहरू पनि हजुरसँग छ, अब हजुर त्यो अवस्थामा हुनुहुन्न, त्यहाँ अभिमन्त्रित गर्ने अवस्थामा हुनुहुन्न भने पनि हजुरले के गर्न सक्नुहुन्छ त भन्दा सामान्य हातमा त्यो अथवा पूजा आफ्नो घर कहीँ चाहिँ आफू बस्ने ठाउँमा पूजा स्थान बनाउनु भएको छ भने त्यहाँ राखेर चाहिँ चन्दन अक्षता फुल चढाएर चाहिँ ओम तन्तु देवताभ्यो नमः भनेर चाहिँ पूजा गर्ने, ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः भन्ने, अनि गायत्री मन्त्र सके 108 नत्र 1 10 पटक भए पनि गायत्री मन्त्रद्वारा चाहिँ त्यसलाई अभिमन्त्रित गरेर यसरी पनि त्यो हजुरले चाहिँ जनैलाई चाहिँ लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, आफ्नो परम्परालाई संस्कृतिलाई छोड्न हुन्न। पुरा विधि गर्न सकिन्न भने कम विधि गर्ने। तपाईँलाई आफूलाई गायत्री मन्त्र आउँछ, त्यो गायत्री मन्त्रले चाहिँ त्यसलाई अभिमन्त्रित गरेर मात्रै पनि हजुरले लगाउनु भयो भने पनि के हुन्छ त भन्दा हजुरको चाहिँ कर्म चाहिँ पूर्ण हुन्छ। तर जनैलाई त्याग्नु हुँदैन। हेर्नुहोस्, भनियो नि, जनै त्यागियो भने के हुन्छ त भन्दा हामीलाई पाप लाग्छ। हामीले जनै नलाइकनै हामीले जुन कर्म गरिन्छ, शुभ कर्म गरियो भने पनि त्यस शुभ कर्मबाट हामीलाई पुण्य मिल्दैन। हेर्नुहोस्, उल्टै पाप मिल्छ। त्यसकारण जनैलाई त्याग्नु हुँदैन, शिखा र सूत्रलाई हामीले त्याग्नु हुँदैन। हामी सनातन वैदिक सनातन धर्मावलम्बीहरूको चाहिँ पहिचान भनेको के हो त भन्दा शिखा हो। हेर्नुहोस्, टुप्पी हो। त्यसकारण त्यो टुप्पीलाई पनि त्याग्नुहुन्न। र ब्राह्मण क्षत्रिय वैश्यलाई शास्त्र अनुसार दिएको अधिकार के हो त भन्दा यज्ञोपवीत जनै हो। त्यो जनैलाई पनि हामीले चाहिँ त्याग्नु हुँदैन। त्यो हाम्रो परम्परालाई चाहिँ अपनाउनुपर्छ। यस्ता प्रकारले हाम्रा चाडपर्व संस्कृतिहरू मनाउनुपर्छ र हाम्रो वैदिक परम्परालाई पनि हामीले चाहिँ साथसाथमा चाहिँ अगाडि बढाउनुपर्छ। यो विधि हजुरहरूले गर्नुहोला। यदि केही कुरा हजुरहरूलाई संशय लाग्यो भने हजुरले फोनबाट पनि मलाई सोध्न सक्नुहुन्छ, किनकि मेरो फोन नम्बर पनि त्यो प्रोफाइलमा पनि रहेको हुन्छ, हरेक भिडियोको अगाडि पनि रहेकै हुन्छ। केही संशयमा लाग्यो भने विदेशमा हजुर रहनुहुन्छ र के कसरी गर्ने भन्ने संशय हजुरलाई भयो भने पनि हजुरले फोन गरेर पनि सोध्न सक्नुहुन्छ। त्यही नम्बरबाट वाट्सएप गरेर पनि हजुरले सोध्न सक्नुहुन्छ। भन्दै केही कुराहरू चाहिँ यदि बुझ्नु भएन भने फेरि पनि सम्पर्क गर्नुहोला भन्दै म यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नारायणम